यदि तपाईले पेमेन्ट रिसिभ गर्नको लागि आफ्नो मोबाइल ब्याङ्किङको वा वालेटको फ्रीमा क्युआर बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले क्युआर बनाउने यो तरिका सिक्नुभयो भने त्यस्तो अवस्थामा कुनै पनि बेलामा यदि तपाईले पेमेन्ट रिसिभ गर्दाखेरि क्युआरलाई प्रयोग गर्न चाहनुहुन्छ भने सजिलैसँग तपाईले एउटा प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। यदि तपाईले सप खोल्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई यो क्युआरले काम गर्छ र साथसाथै कुनै पनि बेलामा कतै पनि तपाईले यो क्युआरलाई सेयर गरेर पेमेन्टहरू रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्तै हामीले कुनै पनि पेमेन्ट गर्नुपर्नेछ र क्युआर स्क्यान गरेर हामीले पेमेन्ट गर्न चाहन्छौँ भने त्यस्तो अवस्थामा हामीले इजिली जस्तै हाम्रो मोबाइल ब्याङ्किङ ओपन गर्छौँ र जस्ट तलपट्टि रहेको स्क्यान क्युआरमा टच गर्छौँ र सामान्य कुनै पनि एउटा क्युआर स्क्यान गर्छौँ। जस्ट हेर्न सक्नुहुन्छ, क्युआर स्क्यान गर्दा बित्तिकै सबै डिटेल आइसकेको छ। यो तरिकाबाट हामीले क्युआर पेमेन्ट गर्ने गर्छौँ। इभन तपाईँले कतिपय अवस्थामा जस्तै क्यामेराको थ्रु पनि त्यो कुनै पनि एउटा क्युआरलाई यहाँनिरबाट स्क्यान गर्न सक्नुहुन्छ। जस्तै क्यामेरामा जानुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ, यसमा टच गर्नुभयो भने यससित सम्बन्धित डिटेल हामीले इजिली चेकआउट गर्न सकिन्छ यदि कुनै पनि बेलामा हामीले क्युआरलाई युज गरिरहेका छौँ भने। हो, यस्तो तरिकाको क्युआर तपाईँले बनाएर राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले आफ्नो सप चलाइराख्नु भएको छ भने त्यसको बाहिर यही टाइपको क्युआर बनाएर राखिदिनु भयो भने इजिली तपाईँले यसको थ्रु पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। इभन तपाईँले यो क्युआर बनाउन जान्नुभयो भने त्यस्तो अवस्थामा सजिलैसँग यो एउटा खाली पानामा तपाईँले प्रिन्ट निकाल्न सक्नुहुन्छ र यसैलाई साइड साइडबाट कट गरेर सजिलैसँग तपाईँले यसलाई वालमा टाँसेर क्युआर पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। हो, यस्तो क्युआर जेनेरेट गर्नको लागि मैले तपाईँलाई वालेट र मोबाइल ब्याङ्किङबाट तरिका सिकाउँछु। जस्तै तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने जुन मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ त्यसमा जानुहोला। अब जस्ट तपाईँले जहाँनिरबाट स्क्यान क्युआर गर्नुहुन्छ त्यहाँ टच गर्नुहोला। अब यहाँ टच गरेपछि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ my QR भनेर, यसमा टच गर्नुहोला। My क्युआरमा टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन आइसकेको छ र यसलाई स्क्यान गरेर कुनै पनि व्यक्तिले हामीलाई पेमेन्ट गर्न सक्छ। तर यो त तपाईँको मोबाइलमा देखाउने भयो। यदि तपाईँले यसलाई सेभ गरेर राख्नुभयो भने यसलाई तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ कुनै पनि व्यक्तिलाई। सेभ गर्नको लागि इजी छ, तपाईँले दुईवटा बटन थिचेर यसलाई स्क्यान गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, स्क्यान भयो र यसलाई जस्ट तपाईँले यहाँनिरबाट स्क्रिनसट लिएर आफ्नो हिसाबले एरेन्ज गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले सेभ गरेर आफ्नो डिभाइसमा राख्न सक्नुहुन्छ र यसैलाई तपाईँले प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले डाइरेक्टली साथीहरूलाई यो सेयर गर्न चाहनुहुन्छ जसबाट तपाईँले पेमेन्ट रिसिभ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा माथिपट्टि सेयर अप्सन रहेको छ, यसमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ सेयर my code भनेको छ, सेभ टु फोटोज भनेको छ। यहाँनिर सेयर my कोडमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सन आएका छन्। यदि तपाईँले वाट्सएपमा पठाउन चाहनुहुन्छ भने वाट्सएपमा पठाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न जति पनि अप्सन प्रोभाइड गरिएका छन्, फेसबुक वा कुनै पनि प्लेटफर्ममा तपाईँले यसलाई सेन्ड गरिदिन सक्नुहुन्छ, जसले गर्दा कुनै पनि बेलामा कुनै व्यक्तिले तपाईँको क्युआर मागिरहेको छ भने यो तरिकाबाट पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यस्तै अर्को मोबाइल ब्याङ्किङ देखाउन चाहन्छु, जस्तै ENMB रहेको छ। यसमा पनि लगइन भइसकेपछि जस्ट तल हेर्न सक्नुहुन्छ स्क्यान एन्ड पे छ, यसमा टच गर्छौँ। यतापट्टि तल हेर्न सक्नुहुन्छ रहेको छ क्युआर, यसमा टच गर्छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो क्युआर आएको छ। हो, यसैलाई तपाईँले मैले अघि नै बताएको तरिका युज गरेर सजिलैसँग एउटा स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ र साथसाथै माथिपट्टि सेयरको अप्सन आएको छ, यसमा टच गर्न सक्नुहुन्छ। यसमा टच गरेर जुन व्यक्तिलाई तपाईँले पठाउन मन लागेको छ त्यो प्लेटफर्म यहाँनिरबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँनिर रहेको छन् जुन पनि प्लेटफर्ममा तपाईँले पठाउन खोज्नुभएको छ यहाँनिरबाट सेलेक्ट गर्नुहोला, टिक लगाइदिनु होला र सेन्ड गरिदिनु होला। यो थियो ब्याङ्किङको प्रक्रिया, लगभग सबैमा सिमिलर नै रहन्छ। यदि तपाईँले वालेट युज गर्दै हुनुहुन्छ, कुनै पनि वालेट हुनसक्छ, जस्तै मैले ई सेवामा देखाउँछु। यसमा लगइन भइसकेपछि तलपट्टि क्युआर अप्सन रहेको छ, यसमा टच गर्नुहोला। अब तपाईँले तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ my QR भन्ने, साइडमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ ई सेवाको क्युआर देखाइरहेको छ। हो, यसैलाई तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ र साथसाथै यसैलाई तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ साथीहरूमाझ। तलपट्टि अप्सन रहेको छ सेयर क्युआर भनेर। इभन तपाईँले यदि यसलाई प्रिन्ट निकालेर आफ्नो दोकानमा राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मैले बताएँ तपाईँलाई एउटा व्हाइट पेपरमा यसको प्रिन्ट निकाल्नु होला र त्यसलाई साइडबाट कट गरेर स्क्वायर बनाएर जस्ट तपाईँले सेम क्युआर जुन मैले बताएको छु तरिका, यही तरिकाको क्युआर यहाँनिर राख्न सक्नुहुन्छ र सपमा राखेर तपाईँले सजिलैसँग यसलाई युज गर्न सक्नुहुन्छ फ्री अफ कस्ट। भनेपछि यो तपाईँले आफ्नो वालेट वा मोबाइल ब्याङ्किङबाट आफै निकाल्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले आफ्नो सपको लागि वा कुनै पनि अरू माध्यमबाट पेमेन्ट रिसिभ गर्न चाहनुहुन्छ भने क्युआर जेनेरेट गर्न सक्नुहुन्छ। यसभन्दा पहिले तपाईँलाई यो तरिका थाहा थियो कि नै तलपट्टि कमेन्ट सेक्सनमा यस वा नोमा मेन्सन गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि क्युआर बनाउने यो तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोड्न चाहन्छ नि टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.